ओहो, आज चाहिँ म जङ्गलमा माटो ल्याउन गएको थिएँ। त्यतिखेर नि हेर्नुहोस् त मैले के खाइरहेको छु, तपाईँलाई के थाहा छ त यो के हो? हेलो मेरो मुटुहरू, कसो छ त मेरो साथीहरू? आज चाहिँ मैले जानुपर्ने छ जङ्गलमा माटो ल्याउनको लागि। त्यही भएर लोड बोक्नको लागि मेरो ZX 10R cross fire निकालेर लाग्दिएँ। हातमा मोबाइल समातेर पछाडि पछाडि छोरी पनि दुगुर्दै हामीहरू जङ्गलको बाटो। अनि बाटोमा चाहिँ मम्मी पनि भेटिनु भयो, म पनि जान्छु है माटो ल्याउनको लागि भनेर मम्मी पनि हाम्रो पछि पछि आउनुभयो। अनि त्यसपछि हेर्नुहोस् त यो बाटो, ओहो यस्तो डेन्जर बाटोमा साइकल उडाएर गुडाएर सरर पुग्दियो हामी खोलामा। यो खोलाले चाहिँ हाम्रो जङ्गललाई र गाउँलाई अलग अलग भनेर टुक्राउँछ। त्यही भएर साथीहरू यो खोला चाहिँ हामी जङ्गल जानको लागि कटाउनै पर्छ। नदी कट्न साथ बाटो सजिलो हुनाले छोरीले ल्याउनु ड्याडी म साइकल लगेर जान्छु भनेर सरर छोरीले साइकल चलाएर कुदिहाल्यो। अनि म चाहिँ हातमा फरुवा समातेर हिँडिरहेको छु सुई सुई। हेर्नुहोस् त, आहा कति राम्रो स्याउला झरेको छ नै। यो स्याउला उठाउने सिजन पनि हो है साथीहरू। रुखले पुरानो पातहरूलाई खसालेर नयाँ मस्त हेर्नुहोस् त कति राम्रो कमुलो कमुलो पातको पुरा नयाँ पालुवाहरू हालेको छ। अनि मलाई चाहिँ हिँड्दा हिँड्दा थाक लागिसकेको थियो, म यतातिर डाँडामा बसेर आराम गर्दैछु मम्मी तिनीहरूको वेटमा। अनि अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ खडेरी हो। खडेरीमा चाहिँ पुरै ट्र्याक्टर हिँड्दाखेरि नै बाटैभरि पुरै धुलै धुलो छ। अनि त्यतिखेर नै देखेँ मैले, आहा यो के हो साथीहरू, तपाईँले पनि देख्नु भएको छ कि नै कमेन्ट गर्नुहोस् त। यो फुल देख्ने बित्तिकै मलाई कन्ट्रोलै भएन, म त्यो फुलहरू टिपेर यसको रस खान थालेँ। यसलाई चाहिँ हामीले के भन्छ हाम्रो भाषामा म लास्टमा भन्नेछु। अनि तपाईँहरूले के भन्नुहुन्छ लाइक गरेर कमेन्ट बक्समा अवश्य पनि भन्नुहोला। अनि म खाँदै खाँदै मैले एउटा भिडियो पनि सुट गरिदिइहालेँ। अनि त्यसपछि मस्त मस खाइसकेपछि मस्त पेट सेट भरे जस्तो र मन भरे जस्तो पनि भयो। अनि त्यसपछि लाग्यो हामी माटो खन्नतिर। मैले म खानासम्म चाहिँ छोरीले साइकल लगाएर अगाडि अगाडि खाल्टोमा पुरै भकाभक यति धेरै माटो खनिसकेको रहेछ साथीहरू। हेर्नुहोस् त खाल्टा पनि कति ठुला हुन्, मान्छे भन्दा पनि ठुला ठुला खाल्टा भइसकेका छन् माटो खन्दा खन्दै यो ठाउँमा। अब यतातिर छोरीले खनेको माटोलाई चाहिँ मस्त यसरी कट्ठामा उठाएर माथिपट्टि दुई तिनवटा थैला मैले माटोको भरिदिइहालेँ। अब केही थैला माटोहरू पनि हामीले खाल्टोभित्र बाउछोरी मिलेर भरिदिइहाल्यौँ। अनि यो माटो खन्नेको नजिकैपट्टि दुईवटा थान छन्। दुई थान चाहिँ मोहन्याल बाबाको थान हो, जुन चाहिँ काठका छन्। काठको एउटा चाहिँ ठुलोवाला हाम्रो बुवाले बनाउनु भएको हो, अनि सानोवाला यतापट्टि साइडपट्टि छ, त्यो चाहिँ मेरो मभन्दा पछिको माइलोवाला भाइले बनाएको। अनि माटो साटो भरिसकेपछि अघि मैले खाएको फुल छोरीलाई खान दिए त उसले नचुसेर पुरै चबाइदिइरहेको। अब यस्तो साथीहरू पहिला पहिला भइदिए भए ढाडमा बोकिन्थ्यो, अहिलेको जमानामा चाहिँ दुईवटा कट्टा पुरै साइकलमा लोड गरेर ल्याइदिए। त्यही माथि पनि हेर्नुहोस् त मलाई पनि थाक लाग्यो भनेर मस्त दुईवटा कट्टामाथि नै पुरै साइकललाई अझ आफू बसेर पनि डबल लोड गरिदिइहालेँ। अब घरतिर आइसकेपछि मस्त नुहाइधुवाइ गर्नु थालेँ। नुहाउने क्रममा फुच्चाजीलाई हँसाउनको लागि कमेडी पारामा नुहाइदिइहालेँ। अघि देखाएको फुललाई चाहिँ हामीले धाडी फुल भन्छौँ। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। Okay bye.